नमस्कार सम्पूर्णलाई। हाम्रो यस धिमालहरुको महान चाड सिरिजात जातिरीमा सबैलाई स्वागत भन्न चाहन्छौँ र तपाईहरु समक्ष स्वागत गीत हामी पस्किन गइरहेका छौँ र यस गीतका लेखक तथा सङ्गीतकार हुनुहुन्छ हाम्रो आदरणीय भरत धिमाल सर, यही हुनुहुन्छ र उहाँको लागि ताली बजाइदिनु होला सबले। र लोहेसुङ धिमालाई, दिहेसुङ धिमालाई, केलाइको बान्सालाई स्वागतम स्वागतम सेउपातेङ दोङसातेङ भन्ने हाम्रो गीत छ, स्वीकार्नुहोस्। लोहेसुङ धिमालाई, दिहेसुङ धिमालाई, केलाइको बान्सालाई।
धन्यवाद।
आदरणीय व्यक्तित्व नरबहादुर मोक्तानज्यूलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पूर्व मन्त्री क्षेत्रका माननीय डिकबहादुर लिम्बूज्यूको स्वकीय सचिव आदरणीय भाइ साजन कुमारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पत्रकार टीका सिमखडा, त्यस्तै गरेर ज्योति चौहानज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो स्टेजको दायाँ भागमा पानी सहितको गाडी बसिरहेको छ। उक्त पानी 150,000 चिसो पानी सौजन्य गर्नुभएको छ हाम्रो संस्थाका केन्द्रीय सचिव रोमान्सी धिमाल भाषाको चलचित्र भूमि रक्षकका निर्माता पात्रे धिमालज्यूबाट पनि हामीलाई 50,000 सौजन्य प्राप्त भएको छ। म संस्थाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरेर एकदमै हामीले भुल्नै नसकिने दमक नगरपालिका, उर्लाबारी नगरपालिका, पथरी शनेश्वरी नगरपालिका र काने पोखरी गाउँपालिकाले आज स्थानीय बिदा दिएर हाम्रो समुदायमाथि र सिङ्गो दमक नगरपालिका, उर्लाबारी नगरपालिका, पथरी शनेश्वरी नगरपालिका र काने पोखरी गाउँपालिकामा यो हाम्रो महान चाडको लागि, महान पर्वको लागि स्थानीय बिदा दिनुभएको छ। हिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिको तर्फबाट यी चारैवटा पालिकाहरूलाई हाम्रो संस्था हिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिको तर्फबाट हामी हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छौँ।
विनाश गर्ने होइन, यसको संरक्षण गर्न जरुरी छ। हो त्यसैको लागि धिमालहरूले विगत हजारौं वर्षदेखि यो पूजा गर्दै आएका छौँ र हामीले चाहिँ धिमालहरू कृषक हुन्। कृषक भएको कारणले गर्दाखेरि समयमा वर्षात होस्, बाली नानी सप्रियोस्। विगतमा त यो सबै ठाउँ जङ्गलै जङ्गल थियो। यो जङ्गलमा बाघ भालु तपाईँको के अरे ठुल्ठुलो जनावरहरू बसोबास गर्थे, जसको आक्रमणले गर्दाखेरि धिमालहरूको मृत्यु हुन सक्थ्यो, अरू समुदायको मृत्यु हुन सक्थ्यो। त्यसबाट पनि बच्नको लागि हाम्रा पुर्खाहरूले पूजा गर्दै आएका छन् र आज हामीले त्यही पूजा गरिराखेका छौँ। त्यो मात्र होइन, खास गरिकन यो जात्री, यो पर्व भनेको अहिले हामीसँग फेसबुक छ, विभिन्न सामाजिक सञ्जालहरू छ र त्यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि आजभोलि केटाले केटी हेर्नु, केटीले केटा हेर्नको लागि समस्या छैन र फेसबुकबाट सम्पर्क गरेर पनि बिहे हुन सक्छ आजभोलि। त्यो समयमा थिएन। हो यो भनेको, यो पर्व भनेको कन्या केटाले कन्या केटी हेर्ने पर्व पनि भएको कारणले गर्दाखेरि त्यो प्रचलन हामीमा थियो। त्यस कारणले गर्दाखेरि त्यो पर्व हामीले मनाउँदै आइराखेका छौँ। र म आग्रह गर्न चाहन्छु, यहाँ पालिकाका साथीहरू हुनुहुन्छ भने सबैको क्यालेन्डरमा कम्तीमा पर्व राखिएको हुन्छ। विगत 7-8 वर्षदेखि हामीले यहाँ आसपासका पालिकाहरूलाई निरन्तर रूपमा चाहिँ आग्रह गरिराखेका छौँ, ज्ञापन पत्र बुझाइराखेका छौँ कि कम्तीमा धिमालहरूको असार 2 गते राष्ट्रिय पर्व हो, बिदा दिनुहोस् भनेर निरन्तर रूपमा हामीले ज्ञापन पत्र, स्मरण पत्र बुझाइरहँदाखेरि पनि आज 6-7 वर्ष बितिसकेको छ। अहिले पनि नगरपालिकाहरूको क्यालेन्डरमा धिमालहरूको पर्व जात्री सिरजातमा चाहिँ बिदा दिनुपर्छ भनेर क्यालेन्डरमा लेखिएको छैन। म आग्रह गर्न चाहन्छु साथीहरूलाई, कम्तीमा यो ठाउँ बनाउने यो पर्व यही ठाउँमा जन्मिएको हो, यो पनि तपाईहरूलाई हेक्का छ, यो पनि थाहा छ, तर तपाईहरूले क्यालेन्डरमा राख्नको लागि कन्जुसाइ गरिराख्नु भएको छ। आउँदो वर्षमा तपाईहरूलाई हामीले फेरि चिठी काटेर पत्र दिएर बिदा दिनुहोस् भनेर आग्रह गर्न नपरोस्। पालिकाबाट प्रतिनिधित्व गरेर आउने साथीहरूलाई म त्यो हार्दिक अनुरोध गर्न चाहन्छु। र पक्कै पनि अहिलेको सन्दर्भ भनेको अहिले पृथ्वी एकदमै पृथ्वीको तापक्रम वृद्धि भइराखेको छ। आजभन्दा 30 वर्ष अगाडि मात्रै यही मोरङको मङ्गलबारेको तापक्रम को इतिहास हेर्नु हो भने, इतिहास खोज्नुभयो भने आजभन्दा 30 वर्ष अगाडिसम्म यो ठाउँमा 30 डिग्री सेल्सियस भन्दा वृद्धि भएको थिएन। आज 30 वर्ष पछाडि करिबन 10 डिग्री चाहिँ ज्यादा यो ठाउँको तापक्रम वृद्धि भएको छ। त्यो तापक्रम वृद्धि हुनुको पछाडिको कारण मान्छेको गतिविधि हो। हामीलाई लागेको छ मान्छे एकदमै के अरे अरू प्राणीहरूभन्दा, अरू जीव जन्तुहरूभन्दा पनि बुद्धिमानी जीव जन्तु हामीले ठानिराखेका छौँ, हामीले आफूलाई ठानिराखेका छौँ। तर हामीले के गरिराखेका छौँ भने विकासको नाममा चाहिँ प्रगतिको नाममा सबैभन्दा प्रकृतिको दोहन गर्ने, यो प्रकृतिलाई विनाश गर्ने, विनाश गरेर हामीले सम्झिन्छौँ त्यो विकास हो भनेर हामीले भनिराखेका छौँ। हो, त्यो प्रकृति विनाशको कारण, यो पृथ्वीलाई दोहन गरेको कारणले गर्दाखेरि विश्वको तापक्रम, यो ग्लोबल वार्म वृद्धि भइराखेको छ। मलाई जहाँसम्म लाग्छ यसरी नै वृद्धि हुँदै जाने हो भने मान्छेको बाँच्ने अस्तित्व हामी अबको 40 वर्ष पछाडि, अबको 60 वर्ष पछाडि यो ठाउँको तापक्रम कति हुन्छ हो, त्यो हामीले हेक्का राख्न जरुरी छ। त्यस कारणले गर्दाखेरि पृथ्वीलाई बचाऊ हो, त्यो पृथ्वीलाई बचाउनको लागि धिमालहरूले पूजा गरेका छन्। र अब अहिले पूजा गरेर मात्रै पुग्दैन, साँच्चै पृथ्वी के गर्दाखेरि त्यसको संरक्षण हुन्छ त्यो गर्न जरुरी छ। र यो मैले भनेको होइन, अमेरिकाको एकजना अत्यन्तै महान विद्वान दार्शनिक भाषाविद नोम चोम्स्कीले सन् 2011 मा जस्तो लाग्छ उहाँको मैले इन्टरभ्यू हेरिरहँदाखेरि उहाँको इन्टरभ्यूमा के उहाँले भन्नुभएको थियो भने यो पृथ्वीलाई ध्वस्त हुनबाट बचाउनको लागि अब कसैको ज्ञान यहाँनिर प्रयोग हुन सक्छ, त्यो ज्ञानले मात्रै पृथ्वीको चाहिँ संरक्षण गर्न सक्छ। त्यो ज्ञान भनेको आदिवासी जनजातिहरूको ज्ञान हो। आदिवासी जनजातिहरूको ज्ञानले मात्रै अब पृथ्वीलाई चाहिँ समाप्त हुनबाट, पृथ्वीलाई ध्वस्त हुनबाट बचाउन सक्छ भनेर आजभन्दा 20-22 वर्ष अगाडि नोम चोम्स्की दार्शनिक मान्छेले भनेका थिए। हो, साँच्चै अब हामीले त्यसको प्रयत्न नगर्ने हो भने हामीले मान्छेले आउने पुस्तालाई, अबको 10 पुस्तालाई हामीले बाँच्न दिने छैनौँ। हाम्रो गतिविधिको कारणले गर्दाखेरि आउने 10 पुस्ता हाम्रै मान्छेहरू बाँच्न सक्ने अवस्थामा हुँदैनन्। हामी मात्र होइन, यहाँका जीव जन्तुहरू पनि समाप्त हुने करिबन सम्भावना छ र हामीले विकल्प खोजिराखेका होलाौँ। म देख्छु बेला बेलामा महान विद्वानहरू, वैज्ञानिकहरूले अर्को ग्रहमा जानुपर्छ भनेर चाहिँ सोच बनाएको देख्छु। विकल्प अर्को ग्रह होइन, मान्छे अर्को ग्रहमा लगेर कति थुपार्न सकिन्छ, ओसार्न सकिन्छ थाहा छैन। हामी आफ्नै घर भत्काउने, हाम्रो आफ्नै वासस्थान चाहिँ समाप्त गर्ने अनि अर्को घर खोज्ने हो भने हामीले सुरुमा हामी आफैलाई समाप्त गर्दैछौँ। त्यस बारेमा हामी गम्भीर हुन जरुरी छ। म अब थोरै मात्रै के अनुरोध गर्न चाहन्छु भने नेपाल भनेको 142 जात जाति बसोबास गर्ने आदिवासी जनजातिहरू, खस, दलित, मधेसीहरूको बसोबास गर्ने ठाउँ हो। कुनै पनि समुदायको 50% जनसङ्ख्या छैन। आदिवासी जनजाति हामीले भनिराखेका छौँ, आदिवासी जनजातिहरू सबै जोड्दाखेरि करिबन 36% छौँ। खसहरूको त्यसै गरी 17% छ, ब्राह्मणहरूको 12-13% छ। हो, आज सबै यो समुदायको राज्यमा पहुँच हुनुपर्ने हो, त्यो पहुँच कहीँ पनि हामीले देखिराखेका छैनौँ। र राज्य राज्य जस्तै बनाउनु जरुरी छ। हाम्रा माननीय डिकबहादुर चेम्जोङ आउनु भएको छ, उहाँ चाहिँ सङ्घीय सांसद हो। त्यो सङ्घीय सांसदमा कति प्रतिशत दलित छन्, कति प्रतिशत आदिवासी जनजातिहरू छन्, कति प्रतिशत महिलाहरू छन्, कति प्रतिशत मधेसीहरू छन्, कति प्रतिशत खस आर्यहरू छन्, त्यो सबैको समानुपातिक हुन जरुरी छ। त्यसले मात्रै देश विकास होइन, विश्व विकास हुन सक्दछ। हो, समावेशी हामीले जबसम्म सबैको सहभागिता गराउन सक्दैनौँ तबसम्म मैले यो विकास डेभलपमेन्ट भन्ने चिज चाहिँ पोसिबल देखेको छैन। र अमेरिकालाई हेर्नुभयो भने पनि एउटै मात्रै समुदाय थियो, अहिले उसले मल्टिकल्चरल स्टेट बनाउन खोजिराखेको छ, बहुसांस्कृतिक समाज बनाउन खोजिराखेको छ। हामीले यहाँ के गरिराखेका छौँ भने प्राकृतिक रूपमै बहुसांस्कृतिक समाज छ। त्यो बहुसांस्कृतिक समाजलाई बहुसांस्कृतिक राज्यमा रूपान्तरण गर्न जरुरी छ। यो देश धिमालको पनि हो, राज्य हुन सकेको छैन। यो देश लिम्बूको पनि हो, राज्य हुन सकेको छैन। यो देश दलितको पनि हो, राज्य हुन सकेको छैन। सबैलाई राज्य पनि मेरो हो भन्ने चाहिँ त्यो चाहिँ अनुभूति गराउन जरुरी छ। त्यसले मात्रै विकास गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। र यो करिबन यो मेलामा आउनुहुने हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र मूलत हाम्रा सम्पूर्ण पत्रकार साथीहरू यहाँ मैले देखिराखेको छु। र त्यत्तिकै रूपमा यो कार्यक्रममा, यो मेलामा, यो चाहिँ पर्वमा आउनुहुने तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सिङ्गो हाम्रो केन्द्रीय संस्था धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिको तर्फबाट यो मेलामा आउनुभयो। मेलामा आउनु भएको कारणले गर्दाखेरि सबैलाई स्वागत गर्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सेउपखा दोमचखा।
र सिङ्गो हाम्रो पाहुनाहरूलाई शब्दका गुच्छाले स्वागत गरेर यहाँबाट बिदा लिएर गइसक्नु भएको छ। मैले अघि प्रतिबद्धता गरेको थिएँ, हाम्रा पाहुनाहरू आउने क्रम जारी रहनेछ। उहाँको आगमन पश्चात मैले अतिथि आसन ग्रहण गराउनेछु। म सर्वप्रथम नेपाली काङ्ग्रेस उर्लाबारीका सभापति सुरेन्द्र लिम्बू आइपुग्नु भएको छ। उहाँलाई अतिथि आसन ग्रहणको निमित्त म हार्दिक निवेदन गर्न चाहन्छु। सुरेन्द्र लिम्बूज्यू। त्यसै गरेर नेकपा एमालेका उपाध्यक्ष, मैले अघि नै उद्घोष गरिसकेको छु, नेकपा एमालेका उपाध्यक्ष नगर उपाध्यक्ष सुरेश साक्यज्यूको आगमन भएको छ र उहाँले शुभकामना पठाउनु भएको छ। म एकचोटि सरस्वती रूपमा वाचन गर्न चाहन्छु। हार्दिक शुभकामना। यस धरतीमा उत्पत्ति मानव जातिहरूमध्ये धिमाल जातिहरूलाई भूमिपुत्रको रूपमा चिनिन्छ, तर पनि समाजमा नेतृत्व तहसम्म पहुँच भने पुग्न सकिरहेको छैन। तर पनि आफ्नो कला संस्कार संस्कृतिलाई बचाउन भने उत्तिकै मेहनतका साथ अस्तित्व कायम गर्नुभएको छ। साथै यस उर्लाबारी स्थित संस्थाले प्रत्येक वर्ष आफ्नो कला संस्कृति र इतिहासलाई कायम राख्न विभिन्न स्थानबाट उपस्थित भई मनाउँदै आइरहेको छ। अनि यस क्षेत्रका धिमाल जातिहरूको अस्तित्वलाई अग्रस्थानमा लैजान ल्याउनका लागि सबै तहबाट होस्टेमा हैँसे गर्दै अगाडि बढाउन साथ सपोर्ट गर्दै यस समापन धिमाल जात्री पर्व भव्य रूपमा सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। विद्या चामलिङ, प्रदेश सभा सदस्य। हाम्रो the voice of किड्सका फाइनलिस्ट शेषाङ तामाङ, उहाँको लागि एकचोटि जोरदार तालीले स्वागत गरौँ प्लिज। शेषाङ तामाङको केही क्षणमा उहाँको प्रस्तुति रहने कुरामा यहाँलाई जानकारी दिन चाहन्छु र हाम्रो यो कार्यक्रममा केही शुभकामना मन्तव्यका क्रमहरू पनि जारी रहने कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। म सम्पूर्ण राजनीतिक दलहरू र सङ्घ संस्थाहरूको पनि प्रतिनिधित्व गर्दै हाम्रा उर्लाबारी राजनीतिक दलहरूको तर्फबाट नेपाली काङ्ग्रेस उर्लाबारीका सभापति आदरणीय व्यक्तित्व श्री सुरेन्द्र लिम्बूज्यूलाई यस हाम्रो सिरिजात जात्रा समापन समारोह सफलताको शुभकामना मन्तव्य राखिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको समय 5 मिनट।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय मित्र, यस धिमाल जातीय विकास केन्द्र उर्लाबारी नगरका सचिव मातृका धिमालज्यू, यस जात्रे सिरिजात समापन कार्यक्रम 2082 का समारोहका सभाध्यक्ष आदरणीय अमर धिमालज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुहुने यस क्षेत्रका माननीय तथा पूर्व खेलकुद मन्त्री आदरणीय दाई डिकबहादुर लिम्बूज्यू, विशिष्ट अतिथिद्वयहरूको हाम्रो माननीयज्यूहरूको उपस्थिति उहाँहरू कारणवश आफ्नो प्राविधिक कारणले उपस्थिति जनाउनु भएको छैन। विशिष्ट अतिथिज्यूहरू, देशमा आसीन सम्पूर्ण अतिथिगणहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, सुरक्षाकर्मी प्रमुखज्यूहरू, यहाँ उपस्थित रहनुभएका कलाकार मित्रहरू, सम्पूर्ण यो जातिरी तथा सिरिजात पर्वको समापन समारोहमा सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त आफ्नो वेशभूषामा सजिएर उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मैले आस्था राखेको पार्टी नेपाली काङ्ग्रेस नगर कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण राजनीतिक दलको तर्फबाट भन्नुभएको हुनाले उर्लाबारीमा सक्रिय सम्पूर्ण राजनीतिक दलहरूकै तर्फबाट यहाँहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, जय नेपाल। सर्वप्रथम त म आज सम्पूर्ण राजनीतिक दलको तर्फबाट शुभकामना मन्तव्य राख्ने जुन मौका दिनुभएको छ, म आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। यो आज वैशाख 2 गतेदेखि सुरु भएर जो धिमाल जातिहरूको महान पर्वको रूपमा सुरु भएको जुन पर्व छ, त्यो पर्व आज यस 10 बिघे उर्लाबारीको क्षेत्रमा रहेको 10 बिघेमा आज सम्पन्न हुन गइरहेको छ। यसमा मैले आफ्नो केही शब्दहरू राख्न पाउँदा म अत्यन्त हर्षित छु। खास गरी हाम्रो देश भनेको विविधतामा अनेकता भने जस्तै धेरै जात जातिहरूको बसोबास भएको हाम्रो देश, त्यसैमाथि पनि यो हाम्रो यो क्षेत्रमा विशेष गरेर तराई मूलमा हाम्रो धिमाल जातिहरूको बसोबास रहेको छ। एउटा प्रकृति पूजकको रूपमा अघि हाम्रो मातृकाजीले हाम्रो विद्या माननीयज्यूको शुभकामना सुनाउनु हुँदाखेरि पनि मलाई गर्व लाग्यो। एउटा भूमिपुत्रको रूपमा रहेर जो धिमाल जातिहरूले सदियौँदेखि यस क्षेत्रमा आफ्नो अस्तित्व जोगाउनको निमित्त मात्र नभएर यो क्षेत्रमा यो जुन नगर विकास गराउनको निमित्त जुन खालको उहाँहरूले कठिन यात्रा तय गर्दै उहाँहरूले जुन आइराख्नु भएको छ, उहाँहरूको यो दिन रहेको पनि मैले पाएको छु। र उर्लाबारीमा प्रथम जाति भनेर घोषणा भएको जाति, उहाँहरूले हामीहरूले हरेक आफ्नो धर्म संस्कृति, आफ्नो परम्परा, आफ्नो वेशभूषा जोगाउनको निमित्त पनि यस्तो कार्यक्रमहरू गर्न अत्यन्त महत्त्वपूर्ण रहन्छ। तथापि उहाँहरूले जुन विभिन्न जात जातिहरूले आफ्नो ठाउँबाट आफ्नो धर्म परम्परा संस्कृति जोगाउनको निमित्त जुन खालको एउटा कार्यक्रमहरू अगाडि गरिरहन्छ, त्यही अन्तर्गत जुन धिमाल जातिहरूको पनि यो जुन पर्व जातिरी सिरिजात पर्वको रूपमा रहेको छ, यो महत्त्वपूर्ण रहन्छ। र यो पर्व खालि पर्वको रूपमा मात्र नभएर मलाई लाग्छ आफ्नो धर्म संस्कृति परम्परा भाषा लिपि जोगाउनको निमित्त पनि यस्तो कार्यक्रमहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। मलाई लाग्छ यो कार्यक्रमले खालि हामीले आफ्नो पर्व मात्र नभएर समाजमा सद्भाव सहकार्य पनि बढाएर जाने र यो विभिन्न जात जातिहरूको धर्म वेशभूषा जति पनि परम्परा लिपिहरू छन्, यो भनेको हाम्रो नगरको मात्र नभएर यो हाम्रो देशकै एउटा गहनाको रूपमा पनि हामीले बुझेका छौँ। र मैले समय 5 मिनट भन्नुभएको छ, मैले अन्य धेरै कुराहरू नभनिकन म अन्तमा यो जातिरी सिरिजात समापन कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न हुन सकोस् भन्ने म शुभकामना दिँदै सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। नमस्ते, जय नेपाल।
संस्थाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु र मैले भूमिका नबाँधिकन कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। एकदम एक एकजना मात्रै व्यक्तिले त्यस्तो इतिहास रच्दै हुनुहुन्छ। हामीले पिएचडी गरेका हाम्रो डाक्टर सोमबहादुर धिमाललाई पाएका थियौँ र अब पनि एमबिबिएस डाक्टर कार्यक्रमलाई थापिराखेँ। म फेरि पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म चिटिक्क परेको एउटा आँखी झ्यालको सम्मान पत्र हातमा रहेको छ। हाम्रो ऐतिहासिक व्यक्तित्वको रूपमा हामीले एकजना एमबीबीएस डाक्टर हामीले पाउन सफल भएका छौँ। हाम्रो समुदायको सम्पत्तिको रूपमा आज उनीहरूले हामीले सम्मान गर्ने गरेका छौँ। प्रत्येक वर्ष युवा प्रतिभा प्रस्फुटन पुरस्कारको रूपमा पुरस्कृत गर्दै आएको संस्थाले आज हामीले धिमालहरूका एक सम्पत्ति एमबीबीएस डाक्टर सुजना धिमाललाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। म सरस्वती रूपमा यो फ्रेममा रहेको यो सम्मान पत्रलाई म आफ्नो संस्थाको महासचिवको तर्फबाट म वाचन गर्ने यहाँमाझ अनुमति चाहन्छु र हाम्रो संस्थाका केन्द्रीय अध्यक्ष अमर बहादुर धिमालज्यूले हाम्रो आल्गी धबा र त्यसै गरेर हाम्रा प्रमुख अतिथि आदरणीय माननीय डिक बहादुर लिम्बूज्यूको हात हस्तबाहुलीबाट यो सम्मान पत्र र धिमाल.कमबाट हामीलाई उक्त सहयोगको राशि रु 10,005 रुपैयाँ सहयोग प्रदान गर्नुहुनेछ। हाम्रा अष्टनारायण धिमालज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। धिमाल.कमका सम्पादक पनि हुनुहुन्छ र राष्ट्रिय भूमि आयोग बेलबारीको प्रमुख पनि हुनुहुन्छ अष्टनारायण धिमालज्यूलाई म स्टेजमा निम्त गर्न चाहन्छु। अब पनि म सरस्वती रूपमा यो सम्मान पत्रलाई यहाँमाझ वाचन गर्ने अनुमति चाहन्छु। धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिको कार्यालय, उर्लाबारी 3, मङ्गलबारे मोरङ। सम्मान पत्र धिमाल जातिको पहिचान र उन्नतिको लागि दमक नगरपालिका वार्ड नम्बर 2 निवासी तपाईँ डाक्टर सुजना धिमालले bachelor of medicine and bachelor of surgery MBBS गरी धिमाल जातिको पहिलो डाक्टर हुन सफल भई धिमाल समुदायको गौरव बढाउनु भएकाले यस धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिद्वारा प्रदान गर्दै आएको धिमाल युवा प्रतिभा पुरस्कार 2082 ले सम्मान गरिएको छ। धिमाल जातिको उन्नयनका लागि यहाँले अझ महत्त्वपूर्ण योगदान गरी थप जिम्मेवारी निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँको आगामी दिन सफलताको कामना व्यक्त गरिन्छ। माननीय डिक बहादुर लिम्बू, प्रमुख अतिथि, सङ्घीय सांसद, पूर्व मन्त्री। अध्यक्ष अमर बहादुर धिमाल, धिमाल जातीय विकास केन्द्र केन्द्रीय समिति। मातृका धिमाल, महासचिव, धिमाल जातीय विकास केन्द्र केन्द्रीय समिति। यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म आजका प्रमुख अतिथि माननीय डिक बहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कारको राशि रु 10005, 10,005 रुपैयाँ प्रदान गर्नका लागि म धिमाल.कमका सम्पादक अष्टनारायण धिमाल र आल्गी धाबालाई सुशोभित गरिदिनुको निमित्त हाम्रा संस्थाका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व अमर बहादुर धिमालज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। यतिखेर हाम्रो एकमात्र डाक्टर, पहिलो डाक्टर धिमालहरूको सम्पत्तिको रूपमा डाक्टर सुजना धिमाललाई हामीले सम्मान ग्रहण गर्ने कार्यक्रम रहेको छ। म सम्पूर्ण अतिथिज्यूहरूलाई उठेर र उपस्थित सम्पूर्णलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूलाई सम्पूर्णलाई सरिक भइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धिमालहरूको सम्पत्ति, सिङ्गो नेपालको सम्पत्तिको रूपमा एमबीबीएस डाक्टर सुजना धिमाललाई हामीले रु 10,005 आल्गी धबा र चिटिक्क परेको आँखी झ्याल सहितको सम्मान पत्रले हामीले सम्मान गरेका छौँ। यो हामीले प्रत्येक वर्ष युवा प्रतिभा पुरस्कार भनेर प्रदान गर्दै आएको, प्रत्येक वर्ष धिमाल.कम र धिमाल जातीय विकास केन्द्रले संयुक्त रूपमा यसलाई चाहिँ सहयोग गर्दै आइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र उहाँको लागि एकचोटि, डाक्टर सुजनाको लागि एकचोटि जोरदार र त्यस पछाडि उहाँको दुई शब्द संस्थालाई र सिङ्गो तपाईँ हामीलाई दुई शब्द रहेको छ। उहाँको मुखारबिन्दबाट केही कुराहरू हुनेछ।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ हुनुभएको सम्पूर्ण बाबा आमा दिदीबहिनीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, सबैलाई सेउपाखा। मलाई यस कार्यक्रममा बोलाइदिई सम्मान दिनुहुने यस कार्यक्रमका आयोजकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई सधैँ विश्वास गरिदिनु हुने मेरा बाबा आमा, मलाई मेरो हरेक कदममा साथ र हौसला दिनुहुने मेरो बाबा आमालाई पनि म मनैदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने hard work is the key. हजुरहरू सपना देख्न कहिले पनि नडराउनुहोस्।
दिनरात सपना प्राप्तिको लागि मेहनत गर्नुहोस् र हजुरहरूले मेहनत गर्नुभयो भने एक दिन अवश्य पनि सफल हुनुहुनेछ। यदि मैले गर्न सकेँ भने हजुरहरूले पनि गर्न सक्नुहुनेछ र यसरी नै हजुरहरूको आशीर्वाद र मायाको आशा राखेकी छु। धन्यवाद।
अलि तपाईँहरूको तालीको कन्जुसिया भइरहेको छ। एकचोटि डाक्टर सुजनाको लागि जोरदार ताली प्लिज।
जातिरी सिरिजात पर्व 2082 यस समापन सत्रका सभाध्यक्ष, धिमाल जाति विकास केन्द्रका श्रद्धेय अध्यक्ष आदरणीय अमर बहादुर धिमालज्यू, यस समारोहका प्रमुख अतिथि यस क्षेत्रका माननीय सङ्घीय सांसद टिकबहादुर लिम्बूज्यू, ड्यासमा आसीन माननीय प्रदेश सभाका सदस्यज्यूहरू, संविधान सभा सदस्यज्यू, त्यसै गरिकन कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने उर्लाबारी नगरपालिकाका श्रद्धेय प्रमुख गङ्गा प्रसाद खरेलज्यू, दमक नगरपालिकाका प्रमुख राम थापाज्यू, ड्यासमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस पालिकाका वार्डाध्यक्षज्यूहरू लगायत आजको यो समापन सत्रमा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने सम्पूर्ण अतिथिज्यूहरू र यो उर्लाबारी 3 रहेको धिमाल जाति विकास केन्द्रको केन्द्रीय कार्यालय परिसरमा सम्पन्न हुन गइरहेको यस महान पर्व मनाउनका निमित्त यो धिमाल जाति विकास केन्द्रको यो 10 बिघेमा पाल्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट, नौवडे वार्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादनसहित सेउपाखा। आज विशेष गरिकन यो भूगोलको पहिलो जातिको रूपमा स्थापित आदिमकालदेखि बसोबास गर्दै आइरहेका धिमाल समुदायहरूको सिरिजा जात्री पर्व वैशाख 2 गते मोरङको राजारानीबाट सुरु भएर आज असार 2 गते समापनको अवसरमा यहाँ तपाईँ हामी उपस्थित भएका छौँ। यहाँहरूलाई म यो पर्वको अवसरमा यहाँहरूले यो 2 महिनाको अवधिमा यो पर्व मनाइरहँदा तपाईँहरूले आफ्नो फाकल मनोकामना, तपाईँहरूले भूमिको पूजा गरेर, तपाईँहरूले महारास्थानमा पूजाआजा गरेर बलि चढाएर आफ्नो समुदायको उन्नति होस्, प्रगति होस्, लगाएको बालीहरू फस्टाएर जाओस् र सिङ्गो यो मानव समाजलाई रोग व्याध नलागोस्, पशु चौपायाहरू फस्टाएर जाउन् भन्ने तपाईँहरूले मनोकामना राखेर पूजा गर्नुभएको छ। यहाँहरूको त्यो मनोकामना पुरा होस् भन्ने म मेरो शुभकामना यहाँहरूलाई व्यक्त गर्दछु। हाम्रो देश बहुजाति, बहुभाषी, बहुधर्मी अथवा धेरै जात जातिको साझा फुलबारीको रूपमा रहेको यो देशमा रहेका सबै जात जातिलाई, सबै धर्म धर्मावलम्बीहरूलाई, सबै भाषा भाषीहरूलाई फेरि पनि एकै ठाउँ जोड्ने काम अथवा एउटै डोरीमा उन्ने काम यी पर्वहरूले, यी सांस्कृतिक पर्वहरूले, यी धार्मिक पर्वहरूले र यी परम्परागत पर्वहरूले गरेको हामीले देखेका छौँ। हामी पूर्वदेखि पश्चिम महाकालीसम्म, हामी तराईदेखि हिमालसम्म विभिन्न जात जातिको रूपमा यो देशमा हामी आफ्नो कला, धर्म, संस्कृति, पहिचानलाई जोगाउँदै अगाडि बढ्ने जातिको विभिन्न जात जाति समुदायको धर्म, संस्कृति अनि पर्वहरूको संरक्षण प्रवर्धन गर्नका निमित्त देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसके पछाडि राज्यहरूले हेर्ने नजर फरक भएको छ र स्थानीय सरकार सँगै स्थानीय सरकारले यो तपाईँ हाम्रो यो महान पर्व यो जातिरी पर्वको अवसरमा यो उर्लाबारीले मात्र नभएर छिमेकी पालिकाहरूले सम्म यो पर्वको महत्त्वलाई बुझ्दै आज एक दिन स्थानीय बिदाको पनि घोषणा गरेको छ। यसकारण पनि स्थानीय सरकारले तपाईँहरूप्रति जातको आधारमा, धर्मको आधारमा, समुदायको आधारमा कुनै विभेद नगरिकन सबैलाई समान दृष्टिकोणले हेरिकन व्यवहार गरिरहेको प्रश्न हुन्छ। धिमाल जाति यहाँको पहिलो जाति दस्तावेजमा मात्र होइन, अब यो क्षेत्रमा हरेक हिसाबले धिमाल जाति पहिलो जातिको रूपमा व्यवहारिक हिसाबमा, हरेक प्रशासनिक हिसाबमा पहिलो जातिको रूपमा स्थापित हुनुपर्छ भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। भर्खरै मात्र युवा धिमाल डाक्टर हामीले यहाँ सम्मान कार्यक्रम हामीले देखेका छौँ। सम्मानित हुँदाको त्यो क्षणहरूमा हामी यहीँ छौँ। म उहाँलाई बधाई दिन्छु, शुभकामना दिन्छु र सबै जातिको सबै समुदायको युवाहरू अब यो देशमा अगाडि बढ्ने अवस्था छ र राज्यका तिनै तहले यहाँहरूलाई साथ सहयोग गर्नेछ। अन्त्यमा यो उर्लाबारी 3 नम्बर वार्ड पार्टीका निम्ति आग्रह गर्दै यो कार्यक्रममा मलाई निमन्त्रणा गरी यो अवसर प्रदान गर्नुभएकोमा धिमाल जाति विकास केन्द्र केन्द्रीय कार्यालयलाई म हृदयदेखि नै आभार प्रकट गर्दै अन्त्यमा यहाँहरू उपस्थित सबैलाई म यो 3 नम्बर यो भूगोलमा रहेको यो धिमाल जाति विकास केन्द्रमा यो आज लाग्दै गरेको मेलामा यो महोत्सवमा पाल्नुहुने सबैलाई म फेरि पनि यहाँहरूलाई सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना सहित मेरो भनाइ अन्त्य गर्दछु। सबैलाई नमस्कार, सेउपाखा।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका संविधान सभाका माननीय सभासदज्यूहरू, प्रदेश सभाका सभासदज्यू र मञ्चमा आसीन दमक नगरपालिका, उर्लाबारी नगरपालिकाका नगर प्रमुखज्यूहरू र विभिन्न उर्लाबारी दमकका वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू र उपस्थित हाम्रा अतिथिज्यूहरू र हाम्रो जातिरी मेलामा पाल्नुभएका हाम्रा दिदीबहिनी दाजुभाइ सम्पूर्णमा हार्दिक अभिवादन सेउपाखा। हाम्रो ठिक पूर्वपट्टि धिमाल जातिको मन्दिर रहेको छ। जसले जो जो व्यक्तित्वहरू त्यो मन्दिर देखिरहनु भएको छ, त्यो मन्दिरमा जानु भएन भने पनि आज पस्ताएर जानुहुनेछ। सायद तपाईँहरूको सामान हराएको छ भने पनि त्यो मन्दिरमा जानुभयो भने पक्कै पनि त्यो सामान भेटिनुहुन्छ। हाम्रो आस्थाका धरोहर हुन् ती मन्दिर। मैले त अघि बिहान आएर मन्दिरमा धुपबाती गरेर दर्शन गरेँ, मैले चिताएको है अघि प्राप्त भइसकेको छ। तपाईँहरू पनि पक्कै पनि त्यहाँ आएर यदि मन्दिरमा दर्शन नगरी जानुभयो भने भरे तपाईँहरूमा फुलझुली हुनेछ, तपाईँहरूले चिताएको पुग्ने छैन भन्ने कुराहरू सोच्नुहोला। र आज हाम्रो यो समापन कार्यक्रम भइरहेको छ। वैशाख 2 गतेदेखि असार 2 गतेको दरमियानका 2 महिनाको दरमियानमा आज हामी हाम्रो पूजा आजा हाम्रा जातिरी सिरिजातहरू सम्पन्न गर्नु गइरहेको छौँ। यो सम्पन्न गर्दै गर्दा यस 10 बिघा मङ्गलबारे उर्लाबारीका 3 नम्बर वार्डमा हामी थुप्रै मन्त्री मानिने मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, धेरै विशिष्ट पाहुनाहरूलाई निमन्त्रणा गरेर पाएका थियौँ। तर उहाँहरू आउनुहुन्थ्यो, हामीलाई आश्वासन दिनुहुन्थ्यो, अब यो 10 बिघालाई बनाउने तपाईँहरूको होइन, अब मेरो जिम्मा भनेर जिम्मा लिएर जानुहुन्थ्यो। तर यहाँबाट फिरेर गएपछि सायद बिर्सिनुहुन्थ्यो, उहाँहरू चिन्नु छोड्नुहुन्थ्यो हामीलाई। आज ठिक हामीले पाहुना पाएका छौँ, प्रमुख अतिथि पाएका छौँ। ती मन्त्रीलाई घचघच्याउने त तल्लोकै मानिने चाहिँदो रहेछ, हाम्रो प्रतिनिधि चाहिँदो रहेछ, हामीले चुनेर पठाएका व्यक्ति चाहिन्छ भनेर हाम्रो यहाँका स्थानीय माननीय सांसदज्यूलाई पाएका छौँ। त्यसकारण म आग्रह गर्छु, पक्कै पनि अब अर्को साल हाम्रो यहाँ यो 10 बिघामा अधुरो रहेका कार्यक्रमहरू पुरा हुनेछ भन्ने आशा राख्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो आँखा नजिक यहाँ वृद्धाश्रम बनिरहेको छ। 15 वर्षदेखि यी आश्रमहरू हामीले बनाउने कल्पना गर्दा गर्दै पनि हामीले सक्षम भएका थिएनौँ। हाम्रा केही युवा साथीहरू, युवा भाइहरूको सक्रियताले गर्दा त्यो वृद्ध आश्रममा सबैबाट एक एक इँटा थप गर्ने भनेर उहाँहरूले आह्वान गरेका अनुरूप आज त्यो वृद्धाश्रम बनिरहेको छ। त्यहाँ विश्वविद्यालयबाट उहाँले एमबिबिएस डाक्टर बनेर आउनुभएको छ। हामीले यहाँ सक्षम भएनौँ। हामी ती अहिले गर्व गर्न चाहन्छौँ कि हामी यहीँ सबै हामीले सोचेका अनुरूप प्राप्त गर्न सकेका थियौँ भने पक्कै पनि यो ठाउँलाई हामी अहिले यो मेला सालमा एकचोटि मात्रै मेला लगाएर तपाईँहरूलाई यहाँ दृश्य अवलोकन गर्नलाई सक्नु थिएन होला। सायद हामी यहाँ धेरै सङ्ग्रहालयहरू निर्माण गर्ने सोच, यहाँ विभिन्न चाहिँ हाम्रो पौराणिक स्त्रीहरू सामग्रीहरू राखेर तपाईँहरूलाई पहिचान गराउने सोच, यी सोचहरू अधुरै रहेको छ। त्यसकारण यी हरेक सोचहरू प्राप्त गर्नुको लागि अब हाम्रो यहाँ प्रदेशका माननीयज्यू, हाम्रो सङ्घीय माननीयज्यू यहाँ उपस्थित हुनुहुन्छ, पक्कै पनि उहाँहरूबाट सहयोग प्राप्त हुनेछ भन्ने आशा राख्दै म सम्पूर्ण यो आजको यो जातिरी समापन समारोह पूर्ण रूपमा सफलता भएको अनुभूत गर्दै म यो आजको यो कार्यक्रम सम्पन्न भयो, सफल भएको महसुस गरेको छु र अझै यो कार्यक्रम सफलता होस् भन्ने शुभकामना सहित सम्पूर्णलाई हाम्रो जातिरी सिरिजात।